मेरो बाउ होइन, आमा होइन, इष्ट होइन, मित्र होइन, बहिनी होइन, दिदी होइन, भतुवा। बोलबम आएको हुन्छ, बोलबमलाई ठगिने अर्को चोर आइरहेको हुने क्या।
हेर्नु त,
आउनु यो गजेडी दिने त हो नि, ट्वाक दिने, यत्र आउने शिवजी कस्तो हुनुहुन्छ, ए दिन्छ नि शिवजी, ट्वाट नाटेश्वरी यहाँ यहाँ दिने, ट्वाट खाएर होइन बवाल। ऊ पनि मादक पदार्थ खाँदो भने किन विष भाङ धतुरो भने के हो त?
म पनि
मलाई अहिले भइदियो त मेरो हिसाबमा त अहिले तपाईँको कति पैसा भइसक्नु पर्ने, 10-12 लाख रुपियाँ त मेरो डोनेसनै भइसक्नु पर्ने। खोइ त, अनि खोइ त के छ?
ब्याङ्कमा जम्मा भएको हुन पर्ने हो, कहाँ गयो?
ए बाबाजी तपाईँको प्रोग्राम राम्रो छ भने त हेरे हेर नहेर, मलाई मनमा त्यस्तो लाग्छ क्या,
त्यही
त्यही भन्नु।
That is damage लाग्छ क्या, मेरो टाइम मात्रै डिस्टर्ब गर्छ। किन फोन गरेर आयो? भेट्न आउने न अमेरिकामा छु, जापानमा छु, त्यहाँ जहाँसुकै भयो भने के भन, मेरो बाउ होइन, आमा होइन, इष्ट होइन, मित्र होइन, बहिनी होइन, दिदी होइन, भतुवा, के काम थियो? मलाई कोही चाहिँदैन। कसैले मेरो प्रोग्राम यहाँ लाइक गरिदियो भन्ने पनि म चाहन्न, किन I'm not zero, I'm simple बाबा। मेरो आफ्नै फर्मुला छ, फर्मुलाले खाने मान्छे हो म, कसैको आशावादी पनि छैन। गर्छ भने बाबालाई गर, नगर्ने भने म तँलाई केही काम छैन, मेरो सिद्धान्त त्यो छ। अब यसो गरेर साउन महिनामा चाहिँ आउने बोलबम दुनियाँ गर्ने राम्रो हुने होइन, यसो गर्ने शिवजीलाई जोल जो झल चढाउने विभिन्न हुने।
हामीले त्यही त, त्यही कुरा त्यो साउन महिनाको खासमा बोलबमको विकृति भयो होइन।
अब बोलबम आएको हुन्छ, बोलबमलाई ठगिने अर्को चोर आइरहेको हुने क्या।
हेर्नु त,
अब होटल खोलिदिने चोर, ल बोलबम की नारा है बाबा एक सहारा है, बाबाको नाममा पुरा गु घिच्या जस्तो कमाउन आउने। धेरै छ नि यस्ता देखे, धेरै। जुन ठाउँमा बोलबम लाग्छ त्यो ठाउँमा भइहाल्छ।
विशेष गरी कि बाबा जस्तो साउन महिनामा नै शिवजीलाई धेरै मान्ने भन्ने चाहिँ यो किन हो? जस्तो साउन महिनामा नै शिवजीको व्रत बस्ने, पहेँलो लुगा लगाउने, हरियो चुरा लगाउने यो धेरै छ नि त होइन। यो चाहिँ विशेष गरी के महिमा छ, के छ तथ्य?
विश्वास के छ?
अब यसमा विभिन्न अब यिनीहरूको अब पूजाआजामा चाहिँ अब म यो पूजासुजा चाहिँ म धेरै गर्दिनँ, नानी ध्यान गर्छु म होइन। अब ब्राह्मणको अनुसार चाहिँ अब लोग्ने राम्रो पाउँछ अरे या राम्रो पाउँछ, के पाउनु, यो गजेडी दिने त हो नि, ट्वाक दिने, यत्र आउने शिवजी कस्तो हुनुहुन्छ, ए दिन्छ नि शिवजी, ट्वाट नाटेश्वरी यहाँ यहाँ दिने, ट्वाट खाएर होइन बवाल।
हजुर हजुर हजुर।
ऊ पनि मादक पदार्थ खाँदो भने किन विष भाङ धतुरो भने के हो त
म पनि ठुलो भक्त हो बाबाको त।
होइन?
तर शिवजीले त पचाउन सक्नुहुन्थ्यो नि त।
शिवजीले खानु भएको छैन भने
शिवजीले त्यही त, ए त्यही त होइन, यदि शिवजीले भाङ धतुरो खाएर त्यो आफ्नो ताण्डव गरे तापनि शिवजी त एउटा शक्ति भएको व्यक्ति हुनुहुन्थ्यो जसले पचाउन सक्नुहुन्थ्यो त्यो सबै कुरा।
त्यही त नि,
तर कलियुगको हामीले मान्छेले त हामीले पचाउन सक्दैनौँ नि त। त्यो भएर हाम्रो लागि त्यो पक्कै पनि राम्रो कुरा होइन के प्रसादको नाममा।
त्यो बेकार हो। मान्छेले केही गर्नु पर्दैन शिवजीलाई, जल मात्रै चढाउने,
मितान
निदान जल मात्रै चढाउने, केही चढाउनु पर्दैन। शुद्ध साका मनले आशुतोष देव शान्ति स शिव शान्ति क्या, त्यो पो हो त। बिना बिना मेकअप सेकअप आ वा कसलाई त्यो हुन्छ? केटाहरू पनि दिन आउने क्या फेरि, घन्टा लोग्नेको मान्छेहरू हुन्छ नि कोही त, त्यो बुढाहरू क्या दिने। अब त्यसमा त लुगा पनि त्यसै लगाएको हुन्छ नि। म सबैले विचार गर्छु कि किनभने कस्तो खालको धर्म हो यो, धर्म त धर्म, सिँगार पटारै गर्नुपर्छ भन्ने केही छ? ह्यान्डसमै लुगा लाउनुपर्छ भन्ने केही छ? भगवान्लाई दर्शन गर्न अरे भतुवा, भगवान्भन्दा धनी भएर आउने क्या। भगवान्को उहाँ ढुङ्गाको हुन्छ, ऊ सुनको यहाँ दिएर आउने क्या। त्यो लाएर कुन चाहिँ उनी देखाउनलाई क्या, देखाउनलाई मसँग यति सुन छ ल्याएर यहाँ यहाँ अनि नहुने चाहिँ फेरि निराश दिने क्या, अलि टाढै बस्छ फेरि मन्दिरको क्या।
उसले कति धेरै लगाएको छ सुनको होइन, उसले यस्तो लगाएको छ, उसले उस्तो लगाएको छ, उसको यत्रो ठुलो गाडी, उसको यत्रो सानो गाडी, ह्यान होइन।
त्यो हो, कुया लगाउने लोग्ने मान्छेहरू यहाँ दिने। फेरि त्यो सेन्ट केले बन्छ थाहा छ? केले बन्छ थाहा छ सेन्ट? जस्तो स्प्रेहरू सेन्टहरू किन बन्छ?
बोसो हो कि मैले
कहाँको बोसो? मान्छेले हगेको। जुन एक प्रकारको हामीले कुनै कुनै बेला दिशा गर्दाखेरि त्यो हाम्रो एकदम त्यो सेन्टेड जाँदै नजाने चिप्लो प्रकारको आउँछ नि जति धुँदाखेरि पनि हो, त्यसलाई कलेक्सन गरेर त्यसलाई रिफाइन गरेर अनि उनीहरूले त्यो स्प्रेमा हालेको हुन्छ क्या त्यो।
मैले धेरै लाउँछु बरु,
त्यो त गुनेको सेन्ट, गु सेन्ट हो नि त्यो।
हो छी छी।
जिउभरि लाने।
तपाईँको फ्रान्स अस्ट्रेलियातिर सब तपाईँ जानुहोस्, सोच्नुहोस्, न्युजमा हेर्नुहोस्, ठुलो ठुलो ट्याङ्की हुन्छ क्या त्यो
बाबा मलाई
यहाँ ट्याटु पनि छ नि त बाबाजीको त, शिवजीको वाला है।
शिवजीको ट्याटु।
ओम अनि त्यस पछाडि त्रिशूल अनि शिवजीको उस पनि रहेछ नाग।
चन्द्र सूर्य,
डब्लुसी पनि छ नि त्यहाँ।
डब्लुसीको मतलब के हो बाबाजी?
यो डब्लुसी वाइल्ड कोब्रा,
Oh my God, wild cobra.
Black cobra होइन।
Wild cobra
के अरे बाबाजी आफू वाइल्ड कोब्रा हो क्या?
हो नि, ऊ जमाना वाइल्ड कोब्रा डब्लुसी आयो भनेपछि भागिहाल्ने क्या दुई चारजना।
ए तपाईँलाई डब्लुसी भनेर बोलाउँथे?
होइन, डब्लुसी आयो भने
के अरे अघोरी बाबाजीको नाम माइकल ज्याक्सन, माइकल ज्याक्सन पछि वाइल्ड कोब्रा भयो, त्यसपछि अघोरी बाबा भएर अहिले भयो। अब के होला, अब के होला?
कति कति नियम, कति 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 कति, अब खोइ के होला, अब यसपछि चाहिँ कोलाप्सै होला, के पनि हुनेवाला छैन।
कोल्याप्सै होला।
अब अन्तिममा बाबा धेरै बोलियो, धेरै गफ पऱ्यो, रिसाइयो पनि हाँसियो पनि होइन।
बुवाको मुख पनि कति दुख्यो होला है बाबाजीको।
दुख्दैन त।
बाबा मैले एउटा यही कुरामा जोड्न चाहेँ, हाम्रो यहाँ मन्दिर रहेको छ नि बाबा, यो खास के को मन्दिर?
अन्तिममा
शिवको?
शिवजीको हो,
हजुर,
शिवजीको त्यहाँ लिङ्ग छ कि शिवलिङ्ग छ त्यहाँ बाबा?
शिवलिङ्गै हो।
शिवलिङ्गै छ। शिवलिङ्ग भएको यो मन्दिरलाई केही थोरै अलिकति जीर्ण जीर्ण जस्तो मैले अवस्थामा देखेँ होइन,
अब खै कहिले गर्छन् होला नि,
हजुर जीर्ण अवस्थामा रहेको देखेँ
कसैले गर्ने अथवा यहाँको समुदायले यहाँ अलिकति केही विकास गर्ने भनेर भन्नुभएको छ कि के छ र?
खै त्यो छ सुनिन्छ, अब खै गर्ने गर्ला नि, उनीहरूको के हो होइन।
ए
मैले मन्दिरको, किनकि म यो धर्मतिर भएको हुनाले यहाँ म
अब आफूसँग पैसा भए आफू गरिहाल्थेँ होइन, अब अर्काको भर त्यही त हो नि, अब गर्ला नगर्ला।
मठ मन्दिरहरू
गरे भने त्यही त।
भर्खर बन्द, यो अस्ति यस्तो थियो, अहिले बन्दै छ।
बाबा एउटा मात्र तपाईँले यहाँ कसैको मन्दिरहरू अथवा केही स्थापना गर्न चाहनुभयो भने कसैले के को लागि गराउँदा के बाबाको इच्छा के छ मनसाय?
अब यहाँ धेरै कुरा छ बाबु, अब नन्दी राख्नु छ, हनुमान राख्नु छ, विभिन्न किसिमको मठ मन्दिरहरू राख्ने नि त्यो त्यस्तो त्यस्तो क्या,
ए नन्दी हनुमान, हजुर बाबाको इच्छा।
नारायण।
ओके, हामी लगभग अब एकदमै म साउन विशेष भएर म बाबासँग त्यो शिवजी मलाई मेरो पनि एकदमै ठुलो, म पनि शिवजीको एकदमै ठुलो भक्त नै हो कि होइन, त्यो भएर पनि मलाई कस्तो जान्न अब सबैतिर अब काहीँ युट्युबहरूमा भएका कथाहरू पनि सत्य नहुन सक्छन् नि त, त्यो भएर म तपाईँसँग जान्न खोजेको थिएँ। साउन महिनामा विशेष गरी शिवजीको व्रत बस्ने जति पनि भक्तालुजनहरू हुनुहुन्छ अथवा व्रत बस्न नसके तापनि शिवजीलाई सम्झेर हुन्छ नि आफ्नो मनको शान्ति मनको इच्छा पुरा गर्नको लागि विशेष गरी साँच्चीकै शिवजी के के गर्दाखेरि एकदमै प्रसन्न हुनुहुन्छ बाबाजी, मलाई त्यो जान्न मन लाग्यो।
शिवजीलाई प्रसन्न गर्नको लागि सबैभन्दा कुरो आफू दानी हुनु पर्यो, त्यसले दान गर्नु पर्यो।
अह
मेरो केही पनि छैन, म पनि जोगी नै हो भन्ने जस्तो हुनु पर्यो। त्यो व्रत बस्ने मान्छे पुरा उसँग त्यो नाङ्गे खुट्टा हुनुपर्ने होइन, उसँग कपडा पनि ल्याङफ्याङ खालको हुनुपर्ने, अलि राम्रो नभएको क्या, त्यस्तै सस्तो मस्तो हो होइन।
अह अह उहुँ, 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 उहुँ,
गरिबीपन के भगवान्को अगाडि जाँदा त गरिबीपनले जानु पऱ्यो नि, हामी बिना सँगै पटार नगर्ने, आफू पतिव्रता छ भने पति त त्यसै नै राम्रो भइहाल्यो नि होइन।
उहुँ, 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 हो हो हो।
विभिन्न नाटक गरिरहनु पर्छ भन्ने छैन, सो सच्चो मनले बस्नु पर्यो होइन।
उहुँ, उहुँ, उहुँ,
अब भोक लाग्यो भन्यो भने त्यो चट होइन, पेट खायो भन्ने त्यो चट।
उहुँ, उहुँ,
खासै पनि मनबाट शिव ओम नमः शिवाय भन्ने पुग्छ, कुनै व्रत लिएर बस्नुपर्ने आवश्यक छैन कलियुगमा चाहिँ। यो अहिलेको डिफ्रेन्स भएछ क्या, अब अहिले चाहिँ पहिला जस्तो होइन।
पक्कै पनि। अह अह
अब अहिले बुद्धिजीवी छ, पढालेखा भन्छन् नि, भन्यो भने ओम नमः शिवाय तिनचोटि भन्ने, जल चढाउने सिद्धि, त्योभन्दा उपरान्त केही हुनेवाला छैन।
हजुर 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 हजुर। एकदमै जस्तो शिवजीलाई प्रसन्न पार्ने मन्त्र भनेर हामीले कति धेरै मन्त्रहरू छन् नि त, तीमध्येको पनि एकदमै राम्रो अनि अब साँच्चीकै शिवजी एकदमै छिटै प्रसन्न हुने मन्त्र त्यही ओम नमः शिवाय नै हो।
त्यो पञ्चाक्षर मन्त्र हो, तर एकदम क्लिन मनले क्लिन त्यो भन्नु, त्यो अब मेरो हाम्रो जोगी भाषामा हुन्छ, हाम्रो छुट्टै मन्त्र हुन्छ, बोल्नु हुँदैन वायुमा, जुन पाए तुन बेला मन्त्र के मन्त्र हुन्छ।
त्यो भनिदिनुहोस् न, मलाई सुन्न मन लाग्यो, सुने पनि म एकदमै। ए ए ए ए ए ओ ओ ओ
तर अब यो चाहिँ दिनु हुँदैन अरूलाई, यसबाट त झन् मान्छे खराब हुन जान सक्छ क्या, त्यो भङ्ग हुन्छ।
ए अब यो त्यस्तो छ भने त माफ पाऊँ होइन।
अनि त्यहाँबाट अब शिवजीको चाहिँ पञ्चाक्षर मन्त्रहरू पढ्ने, जस्तो अब मेन कुन मन्दिर गएको छ कि त्यो मन्दिरको नाम लिनु पऱ्यो क्या उसले। अब यसो गरेर साउन महिनामा चाहिँ आउने बोलबम दुनियाँ गर्ने राम्रो हुने होइन, यस्तो गर्ने शिवजीलाई जोल जो झल चढाउने विभिन्न हुने।
हामीले त्यही त त्यही कुरा त्यो साउन महिनाको खासमा बोलबमको विकृति भयो होइन।
अब बोलबम आएको हुन्छ, बोलबमलाई ठगिने अर्को चोर आइरहेको हुने क्या, अब होटल खोल्दै नि चोर, ल बोलबम कि नारा है बाबा एक सहारा है, बाबाको नाममा पुरा गु घिच्या जस्तो कमाउन आउने धेरै छ नि यस्ता देखे धेरै, जुन ठाउँमा बोलबम लाग्छ त्यो ठाउँमा भइहाल्छ।
हेर्नु त
विशेष गरी कि बाबा जस्तो साउन महिनामा नै शिवजीलाई धेरै मान्ने भन्ने चाहिँ यो किन हो? जस्तो साउन महिनामा नै शिवजीको व्रत बस्ने, पहेँलो लुगा लगाउने, हरियो चुरा लगाउने यो धेरै छ नि त होइन। यो चाहिँ विशेष गरी के महिमा छ, के छ तथ्य?
विश्वास के छ?
अब यसमा विभिन्न अब यिनीहरूको अब पूजाआजामा चाहिँ अब म यो पूजासुजा चाहिँ म धेरै गर्दिनँ, नानी ध्यान गर्छु म होइन।
हजुर हजुर हजुर।
अब ब्राह्मणको अनुसार चाहिँ अब लोग्ने राम्रो पाउँछ अरे या राम्रो पाउँछ, के पाउनु, उही गजेडी दिने त हो नि, ट्वाक दिने, यत्र आउने शिवजी कस्तो हुनुहुन्छ, ए दिन्छ नि शिवजी, ट्वाट नाटेश्वरी यहाँ यहाँ दिने ट्वाट खाएर होइन, बवाल ऊ पनि मादक पदार्थ खाँदो भने किन विष भाङ धतुरो भने के हो त?
म पनि ठुलो भक्त बाबा हुनु।
होइन,
तर शिवजीले त पचाउन सक्नुहुन्थ्यो नि त। शिवजीले त्यही त, ए त्यही त होइन, यदि शिवजीले भाङ धतुरो खाएर त्यो आफ्नो ताण्डव गरे तापनि शिवजी त एउटा शक्ति भएको व्यक्ति हुनुहुन्थ्यो जसले पचाउन सक्नुहुन्थ्यो त्यो सबै कुरा।
शिवजीले खानु भएको छैन भने त्यही त नि,
तर कलियुगको हामीले मान्छेले त पचाउन सक्दैनौँ नि त। त्यो भएर हाम्रो लागि त्यो पक्कै पनि राम्रो कुरा होइन के प्रसादको नाममा।
त्यो बेकार हो। मान्छेले केही गर्नु पर्दैन शिवजीलाई, जल मात्रै चढाउने,